सर।
नमस्कार।
निर्मलजी, आज यो विशेष तपाईँहरूको गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको नेतृत्ववृन्द साथै स्थानीय एकाइको भिड जुन देखिँदैछ, विशेष कारण के होला?
विशेष गरेर आज होइन, यो दीर्घकालदेखि नै एउटा शान्ति भइरहेको तकभर समष्टि अन्तर्गत आज दार्जिलिङको सांसद राजु बिष्ट समष्टिभित्र आउने जुन प्रकारको हल्ला चलिरहेको छ र त्यसको विरोधमा साथै राजु बिष्टलाई बाटोमा विरोध जनाउनुको निमित्त हामी यहाँ उपस्थित छौँ। विशेष गरेर राजु बिष्ट यहाँ आउनुको कारण चाहिँ के हो वास्तविकतामा? किन भन्दाखेरि राजु बिष्टले एउटा जुन सांसदले जुन एउटा प्रमिस गरेको थियो, गोर्खाल्यान्ड हामी पास गरेर देखाउँछौँ भन्ने, जुन कुरा आजसम्म सम्भव भएको छैन। जुन मिनिमम वेजेस एक्टको जुन कुरा गर्नुभएको थियो, त्यो पनि आजसम्म सम्भव उहाँले केही पनि गर्नुभएको छैन त्यसको लागि पनि। अनि विमल गुरुङ स्वयंलाई पनि उहाँले लिएर आउँछु भन्नुभएको थियो इलेक्सन जितेपछि, र उहाँले विमल गुरुङलाई पनि लिएर आउनु भएको छैन। अनि उहाँ आज तकभर समष्टि अन्तर्गत आउनुको कारण चाहिँ के हो भन्दाखेरि तकभर समष्टिमा उहाँले अशान्ति सृजना गर्नु, हामी हामीभित्र नै फाटो लिएर हामी हामी माझमै झगडा बनाउने उहाँको एउटा त्यो प्रकारको प्रयास जस्तो मात्रै छ। किनकि उहाँ आउनुपर्ने कारण उहाँले कुनै पनि उपलब्धि लिएर समष्टिमा आइरहेको छैन। अनि उहाँले जान्नुपर्ने कुरा हो, जुन समष्टिबाट उहाँ जानुभयो, जुन ठाउँमा सिङ्लामा उहाँ जानुहुँदैछ र त्यो एरियाको 8वटा बुथहरूमा 5वटा हामीले जितिसकेको छौँ र त्यहाँ पनि हाम्रो वर्चस्व छ भनेर यो स्वयं उहाँलाई थाहा हुँदाहुँदै पनि उहाँ हाम्रो समष्टिभित्र आज पस्नु चाहिरहेको छ। र यो पस्नुको कारण चाहिँ उहाँले बीजेपी पार्टीले र अन्य जीएनएलएफ पार्टी उहाँको साथमा हुनुहुन्छ, उहाँहरूले तकभर समष्टिभित्र अशान्ति सृजना गर्नुको बाहेक अरू केही पनि यसको कारण छैन।
निर्मलजी, हेर्नुहोस्, कालो झन्डा पनि देखिँदैछ, यसको विशेष महत्त्व?
यसको कालो झन्डा देखाएर हामी उहाँलाई विरोध गर्छौँ कि उहाँको जुन क्रियाकलाप उहाँले गरिरहनु भएको छ अशान्ति सृजना गर्ने, र यसमा चाहिँ हामी विशेष रूपमा आज कालो झन्डा देखाएर उहाँको बाटो छेक्नेछौँ।
मतलब उहाँलाई पस्न नदिने तपाईँहरूको योजना?
विशेष गरेर पस्न नदिने प्रोग्राम छ।
हेर्नुहोस्, डेमोक्रेसीमा त कोही मान्छे हिन्दुस्तानको हर जग्गामा पनि तपाईँ पनि जान सक्नुहुन्छ, उहाँले पनि आउन सक्नुहुन्छ, वा जुनसुकै मान्छेले हिन्दुस्तानको हर प्लेसमा पनि जाने एउटा राइट छ। त्यो विषयलाई तपाईँलाई के भन्न चाहनुहुँदैछ?
त्यो सबैको राइट छ गणतन्त्रमा, तर गणतन्त्र छ भन्दैमा अशान्ति सृजना गर्ने खालको जुन प्रकारको प्रयास उहाँहरूको छ, यसको चाहिँ हामी विरोधै गर्छौँ र जति सक्दो उहाँ तकभर समष्टिभित्र नपसिदियोस् भन्ने उहाँलाई हामीले अनुरोध पनि गर्छौँ।
तपाईँहरू एपिल पनि राख्नुहुन्छ?
हामी अपिल पनि गर्छौँ उहाँलाई कि हामी जुन धेरै धेरै वर्षदेखि हामी शान्तिको रूपमा बसेको छौँ र हिजो पनि तकभर समष्टिमा कसैले मनपरी गर्नु बाहिरबाट आएर पाउँदैन थियो, त आज पनि हामी त्यो प्रथालाई यथावत राख्ने प्रयास अवश्य गर्छौँ।
के अरे हेर्नुहोस्, तपाईँले भन्नुहुँदैछ तपाईँको यो तकभर समष्टि जिजिएम गोर्खा जनमुक्ति मोर्चाको विनय खेमाको तत्त्वावधानमा यो कार्यक्रम हुँदैछ। यो तपाईँहरूको सेन्ट्रल कमिटीको अनुमति लिएरै गर्नुहुँदैछ कि तपाईँहरूको समष्टिबाट गर्नु?
यो समष्टि लेभलमा मात्रै हामी यो कार्यक्रम गर्दैछौँ। विशेष रूपमा हामीले यो सेन्ट्रल महकुमा समिति कसैलाई पनि यो यसमा इन्भल्भ गरेका छैनौँ। अनि हाम्रो समष्टिमा जति हाम्रो पार्टीको क्याडरहरू छ, जति हामी युवा मोर्चा छौँ, जति हामी प्यारेन्ट्स बडी छौँ, जति हाम्रो नारी मोर्चाहरू छ, उहाँहरू सबैजना आज यो बाटोमा निस्केर हामी राजु बिष्टको विरोध गर्नेछौँ।
तपाईँहरू विरोध गर्नु छ। तपाईँको शुभ नाम?
अनिकेत लिम्बू।
आज तपाईँको यो जनभेला हुने विशेष कारण तपाईँको?
कारण चाहिँ अब के भन्नु, हाम्रो एमपी सांसद राजु बिष्ट यहाँ झर्नुहुँदैछ, हामी चाहिँ उहाँलाई कालो झन्डा देखाएर चाहिँ विरोध गरिरहेको छौँ।
अच्छा। तपाईँको शुभ नाम? तपाईँको नाम? आज त्यो कालो झन्डा यो फेस्टुन लिएर तपाईँहरू आज उभ्ने विशेष कारण के छ होला हजुर तपाईँहरूको?
आज यहाँनिर राजु बिष्ट यता सिमला झर्ने भन्नुहुँदैछ र प्रोटेस्ट गर्नुको लागि चाहिँ हामी कालो झन्डा
हजुर। यो विरोध गर्नेको निम्ति तपाईँहरू गर्नुहुँदैछ।